दर्शकवृन्द, हामी समसामयिक राजनैतिक विषयवस्तुमा कुराकानी गर्छौँ। कुराकानीको निम्ति अन्तर्राष्ट्रिय राजनीतिका जानकार विश्लेषक श्याम बस्नेत बुवा हामीसँग हुनुहुन्छ। बुवा, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब केही दिन अगाडि हामीले चर्चा गरेका थियौँ, हिजोको कार्यक्रममा पनि हामीले चर्चा गऱ्यौँ। बालेन्द्र शाहले हटाउने दबाब दिएपछि स्वर्णिम वाग्ले र रवि धुलीखेलमा एकान्तवास बसे भन्ने खबर हामीले हिजो छलफल गरेका थियौँ। अहिले खबरहरू के आउँदैछ भने त्यो एकान्तवासले चाहिँ अब स्वर्णिमलाई होइन र के भन्छ बालेन्द्र शाहलाई खतरा भयो भन्ने कुराहरू आउँदैछ। के हो अब यो बालेन र स्वर्णिम एकान्तवास बसेर अब बालेनमाथि भारी बन्ने अवस्था भएको बुवा, के हो यो?
सुमन भाइ, हाम्रो नेपालीमा एउटा भनाइ छ क्या, अबासीलाई खाने बेलामा रिस उठ्छ अरे, अनि खाना पनि त्यसपछि खाना पनि खाँदैन, रिस उठेपछि खाना छोडेर हिँड्छ अनि भोकै पर्छ क्या।
हजुर, हजुर, हो,
अबासी भनेको यो यत्रो आन्दोलनपछि
हजुर,
त्यत्रो परिवर्तन गरेर त्यत्रा त्यत्रा जब्बरहरूलाई फ्यालेर तपाईँहरू ठिटाहरूलाई ल्याएको हो नि हामी सबै मिलेर।
हो नि,
तपाईँहरू आफ्नै कारणले मात्रै आएको त होइन।
होइन,
त्यो 52 लाखमा मेरो विचारमा 40 लाख त तपाईँहरूको एज ग्रुपभन्दा माथिको छन् होला।
भोट,
किन मैले यो भने भन्नुहुन्छ भने छोराछोरी सबै बाहिर थिए, बाउहरूले यहाँ, बाउ आमाहरूले दाजुले यहाँ भोट हाले।
हजुर,
त्यो त तपाईँहरू नै त्यसको साथी हुनुहुन्छ, हो कि होइन?
हो, पक्कै पनि हो,
अब तपाईँहरू मिलेर देश बनाउनुहुन्छ, आफ्नो भविष्य पनि बनाउनुहुन्छ। तपाईँहरू दह्रो हुनुभयो भने तपाईँहरूका बाउआमा हामी पनि दह्रो हुन्छौँ। हामी त अब कमाउन त सक्दैनौँ, छोरा छोरी या आफ्नो बचत बाहेक हाम्रो के छ र, हो कि होइन?
हो नि, ज्यू।
त्यो छोरा छोरी हाम्रो जेनेरेसन, नेक्स्ट जेनेरेसन अगर बलियो राम्रो भयो भने हामी नै गर्व गर्छौँ नि। आज हामीहरूलाई लाज लागेको छ, लाज लागेको छ। हामीले कस्तो जेनेरेसन बनाएछौँ, हाम्रै
भनेपछि अब यो अहिले युवा पुस्ताको जुन सरकार बन्यो यसको रवैया गतिविधि हेरेर मतदाताहरूको शिर निहुरिने अवस्था बन्यो त्यसो भए।
छ त नि। अब हेर्नुहोस्, यही विषयमा त्यो रिसोर्टमा 24 घन्टा बसेको विषयमा हिजोको मेरो एउटा इन्टरभ्यूमा, हाम्रो त इन्टरभ्यू होइन कार्यक्रम हुन्छ, हामी सम्झाउन खोज्छौँ होइन, त्यसमा एउटा कमेन्ट कसले के लेखेको छ भनेदेखि त्यहाँ सर उनीहरू पार्टीको विषयमा कुरा गर्न गएको होइन, अहिलेसम्म को बाँडफाँड गर्न गएको, यो बजेटबाट कमाएको के हो, रविको भाग बुझाउन र 24 घन्टा सँगै बसेको भनेर त्यो कमेन्ट आएको छ, कमेन्ट आएको छ।
हो, हो, ए, त्यो हुनसक्छ?
त्यो कमेन्ट गर्ने को? मेरो एज ग्रुपको त होइन, तपाईँकै एज ग्रुपको हो।
होइन,
तपाईँलाई नै भोट हाल्ने, तपाईँहरूकै प्रचार गर्ने, तपाईँहरूलाई नै लिएर हिँड्ने अस्तिको चुनावमा त्यसले कमेन्ट गर्दैछ,
युवा पुस्ताको विश्वास त्यसो भए अहिलेको सरकारले गुमाउँदैछ।
गुमाउँदैछ। हेर्नुहोस् अघि, अब हेर्नुहोस् न, जसको नामबाट आन्दोलन भयो त्यसैलाई तपाईँ ट्याक्स लगाउनुहुन्छ।
हो,
23 गते प्राइभेट स्कुलका केटाकेटी ड्रेसमा ल्याएको हो कि होइन?
हो,
हो कि? त्यो सरकारी स्कुलको त होइन, प्राइभेट स्कुलको हो। तिनीहरूले नै गोली खाएको हो कि होइन?
हो,
तिनीहरूले गोली खाएको हुनाले 24 गतेको चाहिँ आन्दोलन भएको, हामी सबै होमिएको हो। 23 गतेको आन्दोलनमा हामी थिएनौँ, हाम्रो समर्थन मात्रै थियो।
ज्यू,
तर तपाईँहरूमाथि जब केटाकेटीमाथि चाहिँ गोली चल्यो, त्यसपछि हामीले त हाम्रै छोरा नाति मार्यो यो सरकारले भनेर हामी ओर्लिएको हो नि।
पक्कै पनि।
तपाईँहरूको मायाले होइन, हाम्रा छोराछोरी मऱ्यो भनेर नाति नातिना, मेरो त नाति नातिनाको उमेरभन्दा पनि कमको होला, अझ पलाँतीको होला होइन, तिनीहरू मऱ्यो भनेर मलाई पनि रिस उठ्यो, म त्यहाँ गइनँ होला, तर मैले दिनको लाख दर्शकलाई मैले मेरो कुरा सुन्ने तिनीहरूमध्येबाट 1% पनि अगर त्यहाँ प्रेरणा पाएर गएको छ भने 1,00,000 हो।
त्यो 1000लाई त मैले प्रेरणा दिएँ होला नि त, हो कि होइन?
हो,
त्यसरी आएको तपाईँहरू अहिले हेर्नुहोस् त, यहाँको त नाङ्गो नाच त छँदैछ, जापानमा गएर दुईटा सांसदहरूले त्यहाँ तमासा देखाएर
त्यो विषयमा पनि म एकदम गहिरो कुरा गर्न चाहन्थेँ बुवा।
है। अब त्यो चाहिँ पछि गरौँला, यसैमा म चाहिँ
हो, त्यो एकछिनमा गरौँला। जस्तो कि अब यही अब तपाईँले नै भन्नुभयो जस्तै जेनजीहरूले करिब करिब 70 भन्दा बढी युवाहरूले आफ्नो रगत बनाएर सत्ता परिवर्तन गरे, पुराना राजनीतिक दलहरू विस्थापित भएर नयाँहरू आए। धेरैले अपेक्षा गरेका थिए अब पुरानाहरूको बाटोमा नयाँहरू हिँड्ने छैनन्, अब नयाँले खालि विकासको निम्ति, जनताको अधिकारको निम्ति र सुशासनको निम्ति काम गर्छ भन्ने अपेक्षा गरिएको थियो। तर अहिले हेर्ने हो भने तपाईँले भन्नुभयो जस्तै कसरी आफ्नो कुर्सी बचाउने, कसरी त्यसलाई लडाउने भन्ने आन्तरिक द्वन्द्वमा यो सरकार फस्यो। हेर्नुहोस् त, अब केही दिन अगाडिसम्म अब अर्थमन्त्री स्वर्णिम वाग्लेको कुर्सी खतरामा थियो भन्ने चर्चा थियो। अहिले के सुनिँदैछ भने रवि र स्वर्णिम बसेर गोप्य संवाद गरे, त्यसपछि अब बालेन्द्र शाहकै कुर्सी धरापमा पर्ने अवस्था आयो भन्ने तर्क छ। अब के हुन्छ त, अब नेपालमा कसरी स्थिरता आउँछ यसरी? राजनीति कता जाँदैछ अब?
सुन्नु न, यो कस्तो हो भन्नुहुन्छ भने यिनीहरू तिन चार एउटा कुर्सीको चारवटा खुट्टा हुन्छ नि होइन, एउटा खुट्टा काटिदिनु भयो भने तपाईँ त्यो कुर्सीमा बस्न सक्नुहुन्छ?
खुट्टा हुन्छन् हो, त्यो त ढलिहाल्छ।
अनि भन्नुहोस् त। अनि यो खुट्टा काटेर यो 182 जना मध्येमा एउटा अहिलेको हिसाबले 3-4 खुट्टामा टेकिएको यो सरकार, यो पार्टी छ होइन। एउटा पुराना पार्टीका सांसदहरू, पुरानो पार्टी भनौँ, रवि गुट भनौँ, एउटा नयाँ इन्टरप्रेनरहरू, नयाँ उद्यमीहरू र एडभेन्चर गरेर खोज्ने एउटा त्यो बालेन ग्रुप है।
हजुर।
त्यसपछि गएर एनजिओहरूबाट प्रेरित भएका एनजिओ ग्रुप सञ्चालक, त्यही त तिनीहरू अघि।
सञ्चालकहरू, एनजिओको सञ्चालकहरू।
त्यसपछि गएर पुराना पार्टीका, खास गरी मधेसे पार्टीको चाहिँ एउटा गुट छ अहिले।
हो।
त्यो गुट पहिले मैले भनेको थिइनँ, अहिले अमरेश अगाडि सर्नु, मनिष झा अगाडि सर्नु सरकारको विरोधमा भनेपछि एउटा मधेसी ग्रुप पनि भयो।
सरकारको विरोधमा। हो।
हेर्नुहोस्, अब मधेसी ग्रुप किन भयो भनेर भने बालेन शाह चाहिँ मधेसीको छोरो भएको हुनाले, मधेसी मूलको नेपाली भएको हुनाले, हामी पहाडी मूलका नेपाली हौँ, उनी मधेसी मूलका नेपाली।
हो,
यसमा लाज मान्नुपर्ने, हीन बोध मान्नुपर्ने काम केही पनि छैन।
छैन।
अब यो चारवटाले टिकेको पार्टी छ। यो एउटा खुट्टा काट्नुभयो भने त्यो कुर्सी कसरी बस्छ, अडिन्छ, त्यसमा कसरी बस्नुहुन्छ, यो सरकार टिक्छ कसरी, यो पार्टी टिक्छ कसरी? यो चिज तपाईँहरूलाई हामीले सिकाइदिनु पर्ने। तपाईँहरूलाई लाज लाग्दैन सुमन भाइ? तपाईँहरूलाई हामीले सिकाइ
होइन, अब हामीलाई भन्दा अहिले त सरकारका व्यक्तिहरूलाई, सत्ता सम्बद्ध सांसदहरूलाई बढी लाज हुने अवस्था भयो।
होइन, तपाईँहरूको एज ग्रुपलाई भनेको मैले। म तपाईँलाई एउटा पत्रकारको हैसियतले मिडिया पर्सन भनेको होइन, तपाईँको नाम लिएर, किनभने तपाईँ मेरो अगाडि हुनुहुन्छ नि, तपाईँ त्यो जेनेरेसन हो जसलाई हामीले यो सत्ता हस्तान्तरण गरेको।
हो हो।
तपाईँ त्यहाँ 60 वर्षको मान्छे तपाईँको ठाउँमा त्यो कुर्सीमा बसेको भए म तपाईँ भन्ने थिइनँ क्या। तपाईँ भन्नाले मैले 60% यङ जेनेरेसनलाई भनेको, तपाईँलाई त कुर्सी दिएको होइन नि, तपाईँको जेनेरेसनलाई दिएको हो कि होइन?
हजुर, युवा पुस्तालाई भनौँ न। हो।
त तपाईँहरूले यो चिज बुझ्नुपर्ने कि नपर्ने? रविले के सोचेको छ? रविलाई छोडिदियो, एउटा खुट्टा चाहिँ निकालिदियो कसैले भने रवि कसको बलले टिक्छ? अब यिनीहरू के गर्ने भए? अब यस्तै गरेर घम्साघम्सी हुने हो भने तिनवटा एकतिर हुन्छन्, एउटालाई पेल्छ। अब कि त रविले बालेनलाई पेल्नु पर्यो भनेदेखि त्यो एनजिओ ग्रुपलाई आफूपट्टि तान्नु पर्यो, हो कि होइन?
हजुर। हजुर।
त्यो मधेसी ग्रुपलाई तान्नु पर्यो
यो भनेपछि आन्तरिक अङ्कगणित अब कतातिर हुन्छ, उही शक्तिशाली बन्ने दौड पनि हुने भयो त्यहाँभित्र।
हो। अब नोक्सान कसलाई भयो? जसले तपाईँलाई भोट दियो।
अब यो बालेन र स्वर्णिम वाग्लेको जुन एकान्तवास भयो धुलीखेलमा, रातभरि निकै लामो संवाद भयो भन्ने छ, बालेन्द्र शाहको कुर्सी नै धरापमा पार्ने अवस्था सिर्जना भयो भन्ने छ। अब कानुनका ज्ञाताहरूले चाहिँ के भन्छन् भने दुई वर्षसम्म रविले चाहेर पनि बालेनलाई हटाउन सक्दैनन्, रासोपाका 180 सांसद मिलेर पनि बालेनलाई हटाउन सक्दैनन् भन्ने तर्क छ। अब यो अवस्थामा स्वर्णिम र रविको यो भेटघाटले बालेनलाई साइजमा ल्याउन सक्ला त अथवा उहाँलाई तल लाउन सक्ला त? यो प्रश्न छ नि।
होइन, तपाईँ यो विद्वानहरूले एउटा चिज के गर्नु भने अस्ति प्रचण्ड प्राइम मिनिस्टर हुँदाखेरि कतिपल्ट सरकार फेर्यो? 3पल्ट त फेर्यो, हो कि होइन?
तिनपल्ट फेरियो लगभग। हो,
तिनैपल्ट विश्वासको मत चाहिँ किन लिनु पर्यो? अगर अविश्वास ल्याउन पाइँदैन भने त्यो चाहिँ किन लिनु पर्यो? त्यो चाहिँ तिनीहरूले भन्नु नि। सबैभन्दा खत्तम यो देशमा कसैले बिगारेको छ भने यी आफूलाई बौद्धिक भन्ने मान्छेले बिगारेको देशलाई।
देशलाई।
गलत गलत चिज भनेर गलत गलत चिज बनाएर अहिले पनि नाम चलेका PhD गरेका मान्छेहरू यो संविधान उत्कृष्ट संविधान हो भनेर यसको रक्षा गर्नुपर्छ भन्छन् र यो सरकारको विरोध गर्छ। ल भन्नुहोस् त,
होइन, फेरि भन्न त भन्छन् है, संविधान चाहिँ यो इतिहासकै नेपालको सर्वोत्कृष्ट संविधान, जसले जनजातिलाई पनि हितको लागि गर्छ, खस आर्यको लागि पनि, दलितको लागि पनि हित गर्छ, सबै किसिमका नेपालमा भएका धर्महरूको हितको लागि सोच्छ, सबै वर्गका जनताको लागि हितको लागि सोच्छ। योभन्दा उत्कृष्ट संविधान हुन सक्दैन, योभन्दा उन्नत तन्त्र हुन सक्दैन भन्ने यति बेला सबै पक्षको दाबी
होइन बुद्धिजीवीहरू छन्, त्यस्ता छन्, मैले त भनेको छैन नि, बुद्धिजीवी छन्।
छन्।
फेरि तिनीहरू त्यही स्वरमा के भन्छन्, त्यो विश्राम नलिकन त्यही स्वरमा के भन्छन् भने यसको नाजायज फाइदा उठायो नेताले, आफ्नो स्वास्नी, आफ्नो गर्लफ्रेन्ड, होइन, बाहुनले नेवार्नी बिहा गर्यो भनेदेखि के अरे जनजातिमा उसलाई हालेको छ, त्यसरी गरेको छ भने उनीहरू नै भन्छन्। फेरि उनीहरू के भन्छन् भने 24 गते भदौ यो संविधानको कारणले आएको हो, यो संविधानले गरिदिँदाखेरि यिनीहरूमाथि भ्रष्टाचारमाथि कारवाही गर्न नसकेको हो मन्त्रीहरूको माथि। अहिले पनि त के गर्न सकेको छ र? के अरे ओली छुटिसके,
मुद्दै चलेको छैन ओलीलाई।
होइन, मुद्दै चलेको छैन, उसलाई साधारण तारिकमा छोडिदिइसके के अरे विष्णु पौडेललाई। अनि यो उत्कृष्ट हो त? के भनेको? यस्तो भन्दा भन्दा म आफूलाई दोषी सम्झिन्छु। मैले कङ्ग्रेसलाई साथ दिएँ, जिन्दगीभर भोट दिएँ, म कङ्ग्रेसको मेम्बर कहिले भइनँ। हेर्नुहोस् भाइ, मलाई बिपीले भन्दाखेरि भइनँ।
हजुर।
हेर्नु, मलाई यो राजनीतिबाट मलाई घिन लाग्छ, किनभने म सबै प्राइम मिनिस्टर देखेको छु, उनीहरूको व्यवहार देखेको छु, कस्तो हुन्छ, भित्री के हुन्छ, त्यो भित्री नहेरुन्जेलसम्म तपाईँलाई के थाहा हो कि होइन? त मैले कहिले पनि राजनीतिलाई उ गरिनँ। त मैले के गरेँ भनेर भने अब पञ्चायत गयो, मैले पञ्चायत टाइममा मन्त्री हुने धेरै चान्स पाएको, मैले सहयोग गरेर लोकेन्द्र बहादुर प्राइम मिनिस्टर भएको हो। लोकेन्द्र बहादुर प्राइम मिनिस्टर हुँदाखेरि मलाई के अरे राष्ट्रिय पञ्चायतको नोमिनेसन दिएको हो।
हजुर।
हेर्नुहोस् अघि त्यो दिँदाखेरि मैले खानु भनेको न राष्ट्रिय पञ्चायतमा जाने बित्तिकै त मन्त्री त भइगयो नि, भयो कि भएन? अघि बाटो त खुल्यो है, मैले खाइनँ।
हो।
मैले मद्दत गरेँ उहाँलाई सूर्यबहादुरको विरुद्धमा, मेरो दाइ हो सूर्यबहादुर, मैले गरेँ। तर उहाँले मलाई अञ्चलाधीश खाने कि रापंश खाने श्यामजी भन्दाखेरि म केही पनि नखाने भनेर भन्दाखेरि किन भनेर सोद्धाखेरि मलाई यो व्यवस्थामा विश्वासै छैन भनेर। अनि मलाई किन सहयोग गर्नुभयो भन्दाखेरि मलाई सूर्यबहादुरले सुधारिएको पञ्चायतमा मैले भाग लिएको हो, मैले र परशुरामजी मिलेर भाग लिएको हो। त्यसमा सुधारिएको पञ्चायतको विरुद्धमा के अरे चाहिँ सूर्यबहादुरजी गएको हुनाले मैले सूर्यबहादुरजीको विरोध गरेको, त्यति मात्रै हो।
अब त्यो भन्ने हो भनेदेखि त नानी मैयालाई भोट हाल्ने मध्येको एउटा म पनि हो, हेर्नु भन्नुहुन्छ भने जिताउने मध्येकोमा।
हजुर।
फेरि अस्तिको 79को चुनावमा तोसिबा कार्कीको लागि के अरे भोट मागिदिने पनि म हो, यसपालिको चुनावमा हर्कको लागि भोट मागिदिने पनि म हो।
हजुर।
कति पाए कति पाएनन् बेग्लै कुरा हो, मैले आफ्नो लाइन त क्लियर गरिदिएँ।
अब सरकारको दौड छुट्टै छ नि त। अब स्वर्णिम वाग्लेले जनताको अपेक्षा अनुरूप काम गर्न सकेनन्, अब अर्थमन्त्री चेन्ज गर्छु भन्ने दौडमा प्रधानमन्त्री छन् रे।
सुन्नुहोस्,
अब पक्नुहोस् है यहाँनिर अब के भन्दैछ भने गोल्ड स्टारको मालिक नि विदुषी राणालाई अब अर्थमन्त्री बनाउँछु भनेर प्रधानमन्त्री बालेन्द्र शाहले रविसँग प्रस्ताव राखेका छन् रे। अब विदुषी राणा जो गोल्ड स्टार नेपालको सबैभन्दा पुरानो नेपालको आफ्नै जुत्ता उद्योगको मालिक नि विदुषी राणा अब अर्थमन्त्री भएर देश चलाउन सक्ले नि त?
अब मलाई के थाहा त्यो त। अब त्यो तपाईँहरू यो के एडजेक्टिभ किन जोड्नुहुन्छ, विश्लेषण किन जोड्नुहुन्छ तपाईँ, के अरे गोल्ड स्टार किन भन्नुहुन्छ? उनमा होला के होइन, उनलाई होइन, त्यो भन्न मिलेन।
होइन, उहाँको परिचयसँग त्यो जोडिएर आउने भयो।
त्यसो भएदेखि तपाईँ सबै इन्जिनियर अब बालेन इन्जिनियर भनेर तारिफ गर्छन्, तपाईँ भन्नुहोस् त नेपालमा कन्स्ट्रक्सन प्रोजेक्टहरूमा इन्जिनियरले लाई साथ नदिकन भ्रष्टाचारै हुँदैन, त्यो त मान्नुहुन्छ।
हजुर। हो।
अब बालेनलाई के भन्ने, त्यो भ्रष्टाचार गर्ने खुबी भएको प्रधानमन्त्री भन्ने कि एउटा टेक्निकली साउन्ड चाहिँ इन्जिनियर प्रधानमन्त्री भन्ने, त्यो चाहिँ भन्नुहोस् त। यताबाट हेऱ्यो भने एउटै कोइनको दुईवटा कुरा छ।
हजुर।
आज त्यही चिज त भएको छ त। आज 2/3 दिँदाखेरि तपाईँहरू सक्नुहुँदो रहेछ भन्ने त देखियो नि त।
बालेन रविले देश चलाउन नसक्ने रहेछन् होइन अब बालेनले।
सक्ने भएदेखि यो रुमर हल्ला, अगर यो हल्ला हो भने दुइटै आएर किन बोल्दैनन्? अस्ति 4 घन्टा यिनीहरूले मिटिङ गरे, एक्लै 1 to 1, के गरे, केमा सहमति भयो? सहमति भएको भए हामी कसरी विश्लेषण गर्छौँ भने सहमति भएको भए दुईजना हात समातेर बाहिर निक्लिन्थे, हात माथि गरेर फोटो खिच्न लगाउँथे र हामीहरूले यो यो चिजमा निर्णय गऱ्यौँ, जनता ढुक्क हुनुहोस् भन्नुपर्ने हो कि होइन भने त।
हो, अहिलेसम्म त छैन।
अब के भन्छन् यिनीहरू भनेदेखि हाम्रो एकता छ, तपाईँले ढुक्क भएर बढ्नुहोस् भनेर। त्यो एकता कस्तो छ त्यो देखाऊ भनेको पो त। त्यो 4 घन्टामा के भयो त्यो भन भनेको नि। अहिले त्यहाँ के अरे स्वर्णिम र रवि गएर एक रात बिताए होइन, 24 घन्टा बस्यो भन्छ।
हो,
जनताको मैले अघि कमेन्टै भनिहालेँ नि, यो बजेटबाट कमाएको, किनभने गाडीको त क्लियर छ, इलेक्ट्रिक गाडीको त क्लियर छ
त्यसमा भ्रष्टाचार भएकै हो।
होइन, अब क्लियर छ नि। अब के अरे हाम्रो उद्योग मन्त्रीलाई खोज्न खोजेको, थुन्न खोजेको भन्ने पनि अहिले बाहिर छ, हो कि होइन?
हो। हो।
16वटा पेज ओरिजिनल कपीबाट गायब छ, त्यसमा चाहिँ भन्सारको रेट हेरफेर छ भनेर भन्ने मान्छे पनि सदनमै सुन्दैछौँ हामी, हो कि होइन?
हो।
अब म त्यो किन नपत्याउने कि बाँड्न त्यहाँ बसे भनेर, कुन ब्याङ्कमा कहाँ राखौँ, के गरौँ, कसैको हङकङमा होला, कसैको दुबईमा होला, कसैको चाहिँ कुनै आइल्यान्डमा होला, होइन? त्यो गर्नलाई अब त्यसको त एक्सपर्ट हो, किनभने उनी त स्वर्णिम त एक्सपर्ट हो, किनभने उनी वर्ल्ड ब्याङ्कमा, आइएमएफमा दुनियाँमा काम गरेर आएका मान्छे हुन्, कसरी यो गर्नुपर्छ भन्ने कुरा त्यसका त पास मास्टर हुन्।
त्यही त, अब उनीले त्यस्तै गरे भनेर अब विदुषी राणालाई प्रधानमन्त्रीले अर्थमन्त्रीको रूपमा सिफारिस गर्नुभयो अरे।
अब विदुषी राणाले त्यो गर्दिनन् भन्ने के छ? तर के हो भनेदेखि तपाईँ 4-4 महिनामा मन्त्री फेर्ने गरिकन मन्त्रीमण्डल बनाउनुहुन्छ किन?
यो भनेपछि यदि अहिलेका स्वर्णिम वाग्ले जो गृह के भन्छ अर्थमन्त्री हुन्, फाइनेन्स मिनिस्टर हुन्, यदि उनी असफल भयो भने त्यो बालेनको पनि कमजोरी हो त्यसो भए, किनभने 4 महिनामै फेर्न पर्ने गरी कस्तो मन्त्री आफूले नियुक्ति गरे भन्ने जवाबदेही उनी हुनु पर्यो।
हो त नि। प्राइम मिनिस्टरको सुन्नुहोस् न, प्राइम मिनिस्टर यो अहिलेको सिस्टममा प्राइम मिनिस्टर सबैभन्दा दह्रो है।
हो।
अहिले प्राइम मिनिस्टरले निर्णय गरेर राष्ट्रपति कहाँ पठायो भनेदेखि एकैछिनमा खोसिन्छ, रविले रोक्न सक्दैन। रविले गर्ने म्याक्सिमम के हो भनेदेखि उसले संसदीय दलको मिटिङ बोलाएर अनि अविश्वास प्रस्ताव राख्ने हो, हो कि होइन?
हजुर।
त्यो अविश्वासको प्रस्ताव सदनमा पो राख्न पाउने छैन त, के अरे संसदीय दलमा त त्यो त पार्टीको इन्टरनल कुरा हो नि त, सरकारको विरुद्ध राखेको होइन। उसले आफ्नो संसदीय दलको नेताको विरुद्धमा त नराख्न पाउने भन्ने त 2 वर्ष टाइम त छैन नि, छ त?
छैन।
अघि मैले भने 2 वर्ष टाइम छैन भन्ने कुरा केले काटेको छ भने अब कुनै पनि कसैले पनि पार्टीले गठबन्धनमा छोडेपछि, गठबन्धन छोडेपछि के अरे बहुमत सिद्ध गर्नुपर्छ भनेर त्यो पनि लेखेको हुनाले हरेकपल्ट लिएको छ प्रचण्डले।
हजुर।
त म त भन्दैछु नि, यो संविधानलाई उत्कृष्ट भन्ने र यसैको पालन हुनुपर्छ भन्नेलाई मेरो प्रश्न के छ भने यो 35 वर्ष किन नोक्सान केले गर्यो त? त्यो चाहिँ भनिदिया हो त, किन थुन्न सक्ने होइन?
नेता खराब भयो यो 35 वर्षको। अब रवि बालन आएपछि यही व्यवस्थामा उत्कृष्ट काम हुन्छ अरे।
नेता बनायो कसले? यही बुद्धिजीवी भन्नेले नि। मैले त भन्ने गरेको छु, हेर्नुहोस्, Nepal is governed by intellectual prostitutes and ruled by sub-human creatures. यी मान्छेका भाँडै होइनन् हाम्रा नेता। हाम्रा यी बुद्धिजीवी भनेका ती मान्छेका भाँडा नभएका मान्छेहरूलाई बाटो देखाउने बुद्धिजीवी हुन् यिनीहरू, राष्ट्र बनाउने बुद्धिजीवी होइन। यी जति पनि सचिवहरू छन् नि, किन कराउँछन् बाहिर आएर?
हजुर।
सिकाउनु बेग्लै कुरा हुनु, दोष लाउन पाइँदैन नि। 35 वर्ष आफू ती जागिर खाएर घिच्दा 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 गरेर आएर अहिले चाहिँ अरूलाई चाहिँ घुसिया भन्ने। तिमीहरूले घुस नखाइदिएको भए नेताले घुस खान सक्थ्यो। म त बीपी प्राइम मिनिस्टर भएदेखिको बेलादेखिका सचिवहरू चिन्छु।
हजुर।
अहिलेका त सचिव चिन्दैन, किनभने मैले मेरो पालै पर्दैन थियो। मैले यस्ता यस्ता घगरान सचिवहरू र अञ्चलाधीशहरू देखेको छु जो यिनीहरूले सुनेका पनि छैन। एउटा विष्णु बाजे भन्ने थिए, काले बाजे भन्थे, प्रमुख अञ्चलाधीश हुन्थे।
हजुर।
उनीले राजा वीरेन्द्रलाई के भन्थे, सरकार हजुर सरकारले मुतेको गन्ध अझ पनि मेरो कोटमा आउँछ, म त्यो कोट नधोइकन राखेको छु, त्यस्ता भन्ने पनि छ। हेर्नुहोस् अघि अब मैले कुरा गरेका मन्त्री, प्रधानमन्त्री र सचिव त्यस बेलादेखिको म चिन्छु, पुराना पुराना। अहिले कसरी काम गर्छन्? एकजना सचिव हुनुहुन्थ्यो घागर वनको, हेर्नुहोस् अब नाम चाहिँ नलिउँ, मरिसक्नुभयो। उहाँले वनको चिफ कन्जर्भेटर, म सँगै छु, म र सचिवजी बस्दा बस्दै चिफ कन्जर्भेटर आए। उनले एउटा झ्याउको फाइल थियो, पहिले नदिने भनेर टिप्पणी उठाएर चिफ कन्जर्भेटरले सही गर्यो, अब सचिवले सही गर्नुपर्ने।
हजुर।
अनि सचिवले के भन्नुभयो भनेदेखि, ए अब नाम नलिउँ दुइटैको, चिफ साहब त्यो चाहिँ अब मिलाएर दिने गरी टिप्पणी उठाउनु पर्यो भन्दा म गर्दिनँ भने किन भनेर सोधे उसले, के अरे डिजीले, त्यतिखेर चिफ कन्जर्भेटर हुन्थ्यो, अहिले त डिजी भन्छन् होइन। भन्दाखेरि हेर्नुहोस् त्यतिखेर सुरमा ताल मिलाउनु परेको थियो, अहिले तालमा सुर मिलाउनु परेको छ, जानुस् गरेर ल्याउनुहोस्, नभए हामीलाई अप्ठ्यारो पर्छ भनेपछि अब यस्तालाई इन्टेलेक्चुअल प्रस्टिट्युट्स भन्ने कि मैले विद्वान भन्ने? त्यस कारणले यो मैले भन्ने गरेको छु। त्यसकारण अहिले के छ भन्नुहुन्छ भने यो दुईटालाई हटाउनु पर्छ, यो 180 जनाले।
जस्तो कि सर, अब अदालत र सरकारको बिचमा पनि एकदम गम्भीर द्वन्द्व देखियो। हुन त प्रधान न्यायाधीश नियुक्तिको समयदेखि नै अब सर्वोच्च अदालतका प्रधान न्यायाधीशका दौडमा भएकाहरू सरकार पक्षसँग रिसाएको त स्पष्ट देखिएको थियो। अहिले अदालतले जे जे निर्णय गर्दै जान्छ सर्वोच्च अदालतले त्यसलाई रोक्दै रोक्दै गइराखेको छ। सरकारले पक्रिँदै गएको होला, अदालतले क्लिन चिट दिँदै छोड्दै गएको छ। अब यसले के देखाउँछ? अदालत र सरकारको बिचमा जुन द्वन्द्व बढ्दै गरेको देखेको छ, यसले त देश धरापमा पर्छ कि भन्ने चिन्ता पनि छ, कानुनै प्रभावित हुन्छ कि भन्ने प्रश्न पनि छ। कसरी हेर्नु भएको छ अहिले सरकार र न्यायालय बिचको द्वन्द्वलाई?
म भाइलाई एउटा कुरा भन्छु अघि,
हजुर,
धेरैले भन्छन् हो पनि कुरा कि पार्टीका मान्छेहरूको या पार्टीको कारणले त्यहाँ न्यायालयमा भर्ना भएका छन्, त्यो हो पनि
हो,
अघि। तर अहिलेको जो अनि हामी के भन्छौँ भने पुरानाहरूले अदालत पनि आफ्नै किने भनेर भन्छन् कि भन्दैन?
भन्छन्,
अब यो सरकार के भन्दैछ अहिले सुनिँदैछ के अरे कानुन मन्त्री र एटर्नी जेनरल दुईटालाई हटाउने भन्ने अघि झट्का दिएपछि भन्छ।
हो, हटाउन खोज्दैछ अदालतले झड्का दिएपछि।
अघि आफै भन्ने अदालत हाम्रो कन्ट्रोलमा हुनु हुँदैन, स्वतन्त्र हुनुपर्छ भन्ने अहिले उसले आधार नभइकन निर्णय गरेन होला। आफूलाई पनि त्यही चाहिँदो रहेछ नि यो सरकारलाई। ओलीलाई जस्तो के अरे न्यायाधीश चाहिएको थियो, यिनीहरूलाई पनि त्यही चाहिँदो रहेछ। यिनीहरूले गरेको चिज गलत छ भने त्यो एटर्नी जनरललाई बोलाएर के अरे कानुन मन्त्रीलाई पनि राखेर दुई तिनजना इन्डिपेन्डेन्ट कानुनविदहरूलाई राखेर प्राइम मिनिस्टरले यो किन भयो, यो किन ओली छुटे, किन विष्णु पौडेल छुटे, किन यो के अरे ऊ चाहिँ के अरे सम्पत्ति शुद्धिकरण आयोगको कुरा भएन, यस्ता कुरा राखेर कारण खोज्नु नि। व्यक्ति चेन्ज गरेर हुने होइन नि। यो व्यवस्थै ठिक छैन, यो संविधानै ठिक छैन, के ठिक छैन भन्ने कुरा पत्ता लगाउने काम त प्रधानमन्त्रीको हो नि। तपाईँसँग 180 जना सांसद छ, पालै पालो तपाईँ गर्ने हो भनेदेखि त फेरेर राख्ने हो भनेदेखि त 5 वर्ष त तपाईँलाई ट्रायल गर्दै लाग्यो। अनि अब हामीले बल्ल सिक्यौँ। अस्ति रवि के भन्थे, हामीलाई बहुमत नदिएको हुनाले हामीले गर्न सकेनौँ, बहुमत देऊ या 13वटा मन्त्रालय चलाउन देऊ, हामी देश चलाएर देखाइदिन्छौँ भनेर त पहिलेकै पालामा 79को चुनावकै पालामा भनेको होइन।
भनेको हो,
अब बहुमत देऊ र 100 दिनमा हामी काया पलट गरिदिन्छौँ भनेको हो कि होइन?
भनेकै
अब बहुमत दिएपछि 2/3 माग्छ, संविधानले पुग्दैन भनेर जनताले 2/3 दिएको। अब संविधान पनि बाधक छैन जनताको नजरमा, हो कि होइन?
हो।
त्यो किन गर्न सक्दैन भन्ने त्यो पत्ता लगाउनु पर्यो नि, अगर साँच्चै परिवर्तन गर्न आएको हो भने। अब यिनीहरूको नियतमा हामीले शङ्का गर्नु पर्यो। ल भन्नुहोस् त, म अहिले प्रधानमन्त्रीलाई मैले सल्लाह दिन पाएदेखि म त दिइराखेकै छु।
हजुर,
म त के भन्थेँ भने यो 3वटा कानुन खारिज गर्ने निर्णय गर्नुहोस्।
जस्तो कि कुन कुन
विद्युतको लगाएको, स्कुलमा लगाएको करहरू होइन, विद्युतको कर, यसको कर, के अरे शिक्षाको कर, अनि यो मेडिकल उसमा लगाउने कर, यो खारिज गर्ने।
करहरू हो,
75 लाख बचतकर्तालाई र त्यसको डेलिगेसन र 14.5 लाख ऋणीलाई दुईटालाई सँगैको राखेर, सबैलाई होइन डेलिगेसन राखेर तिमीहरूको ऋण के गर्दा तिर्छौ भनेर सोध्नु। अहिले तिमीहरूको ऋण एकमुष्ट हामीले दियौँ, सरकारले दियो र तिमीहरूलाई 5% लोनमा के अरे इन्ट्रेस्टमा दियो भने तिमीहरू तिर्छौ कि तिर्दैनौ भनेर उनीहरूले तिर्छु भन्छ, किनभने उनीहरूको त घर जग्गा राखेको छ होइन।
हो,
अनि त्यो पेनल ब्याज खारिज गरिदिनु, जुन अति ब्याज छ त्यसलाई गरेर ब्याङ्कको रेटमा ल्याइदिन्छु, तिमीहरू तिर्छौ कि अब जग्गा जफत गरौँ भनेर सोध्नु। पानी र बिजुली बन्द गरेर कसैले पैसा दिँदैन, कसैले किन्नु त पर्यो।
हो,
नकिनिकन त उसले पनि पैसा त तिर्न सक्दैन। अनि सञ्चितीको पैसा लिएर आएर स्वाट्टै दिइदिनु, त्यही ऋणी 14.5 लाखले त्यो बोक्छ, जनताले त सरकारले त बोक्नु परेन, हो कि होइन?
हो।
नभए उसको घर लिनु भनेपछि त्यसरी तिर्नु। अनि के अरे उखु किसानको दुध किसानको पैसा तिर्नु, त्यो त सरकारले तिर्नुपर्ने चिज हो। अनि यो निर्माण व्यवसायको 70 अरब छ भन्छ, त्यो तिर्नु। अब आर्थिक वर्ष पनि सिद्धिसक्यो, अझ पनि बाँकी राख्न मिल्छ 2-2 वर्षदेखि, त्यो तिरेर एकपल्ट क्लियर गरिदिनु। बजारमा पैसा पनि आयो, आत्मदाह पनि कसैले गर्दैन। यी फोकटिया कानुन, यो चाहिँ यो जुन जरिमानाको कानुन, यस्ता कानुन हटाउनु, मिनिमम खानेकुरामा लाउने कुरामा ट्याक्सै नलिनु। के बिग्रेको छ आखिर?
हो।
हामीलाई त भन्सार बाहेक अर्को चिजको त आम्दानीको त कुरा त छैन। हुने खाने कोही ट्याक्सै तिर्दैन, हुने खाने नेपालमा दबाई नै गर्दैन, हुने खाने नेपालमा पढाउँदै पढाउँदैन। मेरा दुईटा नाति नातिना छन् हेर्नुहोस्, एउटा भानिजको छोरो छ है, एउटा छोरीको छोरी छ।
हजुर।
भानिजको छोरो मसुरीमा पढ्छ हेर्नु, त्यहाँ यहाँको स्कुलभन्दा कता हो कता हो स्ट्यान्डर्ड स्कुल।
हजुर। स्ट्यान्डर्ड।
थाहा छ फिस कति छ? मेरो नातिनीले जति यहाँ तिर्छ छोरीको छोरीले, त्यसको ठ्याक्कै आधी छ। ऊ त्यहाँ ल्याएर पढाउँछ हेर्नुहोस्। अनि को नेपालमा पढाउँछ? अनि के को ट्याक्स लगायो? भुत्रोको ट्याक्स लगाएको। यस्तो पनि कहीँ हुन्छ? यो खारिज गर्नु, त्यसपछि स्वर्णिम सुन्नुहोस् न, होइन किन अदालतको त मैले भनिहालेँ नि, कानुन मन्त्री राख्नु, अटर्नी जेनरल राख्नु, इन्डिपेन्डेन्ट 4-5 जना निष्पक्ष, इन्टेलेक्चुअल प्रस्टिट्युट होइन, निष्पक्ष राखेर के गर्नुपर्छ गर्नु, 2/3 छ ठोक्नु नि।
भनेपछि यस्तो कुरामा पनि अब अदालतले हस्तक्षेप गर्नुपर्छ होइन?
यो अघि मैले भनेका ती आर्थिक कुरा गरेर स्वर्णिमलाई निकालिदिनु, बर्खास्त गरिदिनु, के गर्दो रहेछ हेरौँ। त्यो 75 लाख बचतकर्ताले पैसा पाउने भएपछि, दुध किसानले पैसा पाउने भएपछि, निर्माण व्यवसायले पैसा पाउने भएपछि बालेन के अरे स्वर्णिमलाई त नेपालबाट जान पनि दिँदैन, घरैमा थुनेर राखिदिन्छ नि। तपाईँहरू नै होइन, शेरबहादुर र शेरबहादुरको स्वास्नीलाई तपाईँहरूकै एज ग्रुपले गएर पिटेको होइन।
हो हो।
शेरबहादुरलाई पिट्न सक्नेले के अरे स्वर्णिम र रविलाई छोड्छ होला त? त्यो डर छ कि छैन? त्यति आँट हुनु पर्यो, त्यति आफ्नोमा चाहिँ नैतिकता हुनु पर्यो, त्यति आफूमा चाहिँ राष्ट्रपतिको चाहिँ समर्पण हुनु पर्यो बालेन्सलाई, र अगाडि आउनु पर्यो। अनि पो मान्छेले पत्याउँछ त, मलाई रविले गर्न दिएन, रविले गर्न दिएन। त्यो रुनको लागि 2/3 दिएको हो बालेनलाई?
त्यो भन्ने छुट अब बालेनलाई छैन त्यसो भए।
छैन, छँदै छैन।
जस्तो कि जापान काण्ड पनि यति बेला चर्चामा छ नि, जापानमा नेपालीहरूको प्रवासीहरूको बिचमा गएको कार्यक्रममा गएका दुईजना सांसदले अब त्यहीँ बसेर एक्लै अर्कालाई खुइल्याउने काम गरे। अब एकजना सांसद जो ज्ञानेन्द्र शाही राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद समेत हुन्, उनले जापानमा बसेर राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र प्रधानमन्त्रीलाई लक्षित गर्दै उनले त्यहाँबाट भने गजडी, सहकारी ठग, खरानी ग्याङ र टिओबी भन्दै नेपालमा भएका र भारततिर भएका अन्य प्रवासमा भएका राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूलाई पनि उनले भन्नसम्म भने। त्योसँगै फेरि अब जाँड खाएर, सस्तो जाँड खाएर बौलायो भन्दै फेरि त्यहीँबाट अर्का सांसद खगेन्द्र सुनार पनि फेरि उफ्रिया उफ्रियै छन्। के हो यो दुईजना सांसदको यो जापानमा जुन विवाद भएको छ, यो कतिको मर्यादित हुँदैछ अहिले नेपालको राजनीति यो देखिँदै गर्दा?
अब मलाई सुन्नुहुन्छ नि, यो लाज मर्दो हो अघि हामी नेपालीको लाज मर्दो भयो नि, हाम्रो इज्जत गएको छ, तिनीहरूको इज्जत के?
लाज हुन्छ है यसले।
तिनीहरूको त इज्जतै छैन। यिनीहरूलाई त यहाँ अहिले सभामुखले 1 वर्षसम्म बिना तलबी यिनीहरूलाई सस्पेन्ड गर्नुपर्छ
ए खगेन्द्र सुनारलाई र यो उसलाई ज्ञानेन्द्र शाही।
दुइटैलाई हो, अनि मात्रै डिसिप्लिन आउँछ होइन। अझ खगेन्द्र सुनवारले त सिङ्गल सिङ्गल खेलौँ भनेर सदनमै भने त्यतिखेरै सस्पेन्ड गर्नुपर्ने। यस्तै यस्तै गल्ती गरेर चाहिँ रविले पार्टी बिगारेको छ।
यस्ताहरूलाई प्रश्रय दिएर
होइन, उसले पनि के गरोस् होइन, उसले पनि खगेन्द्रलाई समात्यो भने तँ पनि त यस्तै होस् नि भनेर भनिदिन्छ।
ज्ञानेन्द्र
के गर्नु त, उही ज्ञानेन्द्रको बदलामा खगेन्द्रले त्यो भन्छ रविलाई, त्यो रविलाई थाहा छ, अनि ऊ चुप लागेर बस्छ।
शाही त्यही व्यक्ति हुन् जो निर्वाचन अगाडिसम्म रविलाई भेट्न नक्कु कारागार पुगेको पुगेकै गर्थे। सरकार बनेपछि अब अहिलेको सरकारको निकै तारिफ गर्थे, जे गरे पनि गजब भइरहेछ भन्थे। अब अचानक जापान पुगेपछि के भूत लागेछ उनलाई, आलोचना मात्रै गर्छन्। सरकारमा भएका सरकार आसपासका कार्यकर्ताहरू सबै टिओबी, घन्टे ग्याङ, सहकारी ठग, गजडी ग्याङ मात्रै देख्छन् उनी।
मैले पनि सुने
किन हो यो चाहिँ फेरि?
होइन, यो के अरे कोनी केलाई के नपचेको, कुकुरलाई घिउ नपचेको, क्या त्यो पोस्ट नपचेको यिनीहरू योग्यता छैन भन्ने कुरादेखि लाज।
सांसद हुन योग्यता रहन्छ त्यसो भए। तर सशक्त प्रतिपक्ष त मान्छ नि फेरि ज्ञानेन्द्र शाहीलाई त।
के चाहिँ खुल्काएको छ त? म त केही नापेको देख्दिनँ। त्यही नाप केही गर्न नसकेर केही नपाएर यिनी सन्केका हुन् कि, बौला त नभनौँ, सन्केका हुन् कि।
हजुर।
कहिलेकाहीँ औँसी पुर्ने लाग्छ नि मान्छेहरूलाई, त्यस्तो हो कि। यो दुःख मर्दो, दुःख लाग्दो कुरा हो। तपाईँहरू जस्तो यङ, उनी पनि ज्ञानेन्द्र पनि यङै भन्छु म उनलाई है, खगेन्द्र पनि अलिकता बुढो यङ भनौँ न है, यिनीहरू हुन्। यिनीहरूले लाज पचाएपछि अरूले के गर्छन्, के सिक्छन् भन्नुहोस् त।
हजुर।
गुन्डागर्दी गर्न, गाली गर्न त पँधेरोमा जानुपर्छ, सडकमा जानुपर्छ, टोलमा जानुपर्छ, त्यहाँ गयो भने पुलिसले घेर्छ, समातेर लान्छ। सांसद भो भन्दैमा मनपरी भन्न पाइन्छ। उसले त बाटो देखाउने हो, मान्छेको क्यारेक्टर यो हुनुपर्छ भनेर देखाउने हो। कस्ता मान्छेलाई छानेर पठाएछन् नेपालीले भनेर आन्दोलनले पनि आँखा नखुल्ने मान्छे रहेछन् भनेर अब भारत जाँदैछन् बालेन, बालेनको त्यो भिजिटलाई पनि यसले चाहिँ अन्डर एस्टिमेट गरिदिन्छ हो क्या। यस्ता यस्ता सांसद छन् भनेपछि बोल्न पनि डराउने होला कि विदेशी नेताहरू। यो चिज चाहिँ लाजमर्दो छ।
हुन्छ बुवा, निकै महत्त्वपूर्ण समय दिएर हाम्रो साथमा यो संवाद गर्नुभयो। समयको लागि धन्यवाद।
धन्यवाद।